नातिनीहरू जम्मा भएका छौँ। हामीलाई अकाला मन्दिरको बारेमा केही जान्न छ कि भन्न सक्नुहुन्छ?
त्यो विषयमा चाहिँ अब चुनकरमा बलि कमर बस्नुहुन्थ्यो। राति 12 बजे त्यहाँ सपना देख्नु उहाँले। सपना देख्दा चाहिँ त्यो भोर्ला गाडी भने त्यो भिरमा त त्यहाँ चाहिँ के अरे एउटा मूर्ति सपना देख्यो बुढाले। त्यहाँदेखि भोलिपल्ट बिहान चाहिँ हेर्दाखेरि त्यो बिहान गएर हेर्दाखेरि त्यो मूर्ति दिएर गएर त्यहाँदेखि अखला देवी गरेर थापना गरेर त्यो भित्र पूजा गरे। पूजा गर्दा गर्दै त्यहाँदेखि भिरमा सबैलाई डर लाग्यो, त्यहाँ लडिँदै गएर तल सारे उँधो
त्यो भिड चाहिँ कता थियो?
भिर त्यो माथि चाहिँ सेतो पहर आउँछ, माथि भिरमा सेतो पहर आउँछ, त्यहाँ भोला घाट त्यहाँ मुनि छ। अहिले पनि ढुङ्गा चाहिँ तल जब लाएर ढुङ्गा चाहिँ छ त्यहाँ अहिले। यो शिला छ, शिला तल सारे। त्यहाँ सारेपछि त्यहाँ चाहिँ एउटा रुख थियो, एउटा काइँया रुख थियो, एउटा चाहिँ के अरे बुर्देरा बोट थियो, एउटा सुन्देरा बोट थियो। सुन्देरा बोटमा चाहिँ घन्टा जुन लागेको थियो काटी टोकेर त्यो पूजा गर्दै थिएँ। पूजा गर्दा गर्दै त्यहाँदेखि चाहिँ कौरवहरू मात्रै पूजा गर्थे, पालि कुँवरहरूले पूजा गर्थे। चैत दसैँमा एउटा बोको काट्ने, ठुलो दसैँमा एउटा बोको काट्ने, त्यो घरै पछि महिना पछि उनीहरूले धुप भएर ठुलो ठुलो गरेर अहिले पनि पूजा गर्दैछन्। र त्यहाँ बिचमा चाहिँ एउटा बेडा छ, त्यो अलिकति पूजा गऱ्यो। त्यहाँपछि एउटा ढकाल के अरे मुद्दा ढकाल पूजा गरे। अहिले समूहहरू कुँवरले पूजा गर्दैछ। त्यहाँ त्यो चाहिँ पूजा चाहिँ कुँवरले नै
भनेपछि यो मन्दिर चाहिँ कुँवरहरूको कि सबैको भयो?
अहिले सबै मन्दिर भयो, कुँवरले थापना सबै मन्दिर
मन्दिर यो चाहिँ कहिलेको कुरो हो ठुलो, कुन सालतिर यो मन्दिर पूजा गर्न सुरु गरेका छन्?
त्यो सुरुदेखि पूजा गरे।
कति वर्ष पहिले?
त्यो 1805देखि पूजा गर्न थाले।
1805तिर कुरो हो।
पहिले माथि भिरमा पूजा गरे, पूजा गरेर त्यहाँ तल चाहिँ भिरबाट तल साऱ्यो।
हजुर,
त्यो सपनामा देखेँ, सपना त्यो ठाउँमा चाहिँ भोलिपल्ट गएर हेरेँ, त्यहाँ त्यही रहेछ।
त्यहाँदेखि आज त्यहाँदेखि आज पछि प्रचार हुनेको त्यहाँदेखि जासमी पूजा जान थाल्यो। त्यहाँदेखि परिया पूजा गरे, बोको पूजा गरे गर्न थाले। त्यहाँदेखि पञ्चौली दिन थाले, पञ्चौली राँगो काट्ने, कुखुरा काट्ने, बोको काट्ने गर्न थाले। 15 दिन चाहिँ अगाडि
यो बलिको पालादेखि नै बलि भन्ने त्यो बलि कुँवर थिए।
बलि पछि बिचमा पूजा गर्न थाले
यो त बलि थुम। अनि यिनको दाइ चाहिँ के अरे दाजुभाइ आश्रम र बलि थिए है।
आश्रम। त्यहाँ पूजा गर्न थाले। त्यहाँदेखि पछि पञ्चौली दिन थाले सबैले। त्यहाँदेखि पछि मन्दिर सबैले पैसा उठाएर मन्दिर बनाए। अहिले त्यो मन्दिर भएर अर्को मन्दिर बनायो सबैले।
त्यो पहिला मन्दिर बनाएको चाहिँ कसले थियो? योभन्दा पहिला तुलबहादुर कुँवरले बनाएको।
त्यो पैसा उठाएर तुलबहादुर कुँवरले बनायो। अहिले देवदाले बनायो, उसले बनायो।
उहाँले सबैले पैसा उठाएर उहाँले बनाउनु भएको है।
ऊ खेतालो हो,
खेताला भन्दा नि उहाँको ठेकेदार, उहाँले उहाँको ठेकेदार भएर ठिकै छ।
खेतालामाथि बनायो।
यो मन्दिर बनाउनुको उद्देश्य चाहिँ के थियो?